घरको गेटदेखि लिएर चारैतिर प्रहरीहरू तैनात छन्। उहाँ निस्किने हरेक बाटोमा चाहिँ गल्ली गल्लीमा प्रहरीहरू तैनात गरिएको छ। यसको लागि अब हामी छुट्टै प्रकारको आन्दोलनको चाहिँ तयारीमा छौँ।
तपाईँले एउटा तिमीले एउटा काम गर, यो अस्तिको महिलाहरू 4, 8, 10 जना लिएर जाऊ त त्यहाँ थानामा।
दुर्गा प्रसाईको आन्दोलनको जनताको जुन कुरा छ त्यो ती जायज छ र त्यसलाई पनि सम्बोधन हुनुपर्छ। अन्यत्र ढङ्गमा जुन व्याख्या गर्न खोजेको छ सरकारले, त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ र त्यसो गर्नुहुन्न। व्यवस्था जोगाउने भनेकै काम गरेपछि व्यवस्था जोगिने हो, काम नगर्दा त निश्चित रूपमा व्यवस्थामाथि प्रश्नहरू झन् झन् बढ्दै जान्छन्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा भएको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक सम्पन्न भएको छ। यो बैठकले केही सचिवालयका साथीहरू थपेको छ, त्यस्तै गरिकन केही केन्द्रीय सदस्यहरू थपेको छ, केही पदाधिकारीहरू थपेको छ र त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला दुर्गा प्रसाई नेतृत्वको महाअभियानको विषयमा पनि आधिकारिक धारणा सार्वजनिक गरेको छ। स्वयं पार्टीका सभापति रवि लामिछानेले पनि यो कुरा सार्वजनिक गरेका छन्। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जलेश्वरमा रास्वपाले के के कस्ता कुराहरू पारित गर्यो, दुर्गा प्रसाईको अहिलेको जसरी महाअभियान भनिएको छ, यसमा अहिले जसरी शासन सत्तामा बस्ने विशेष गरी गठबन्धन सरकार र प्रमुख प्रतिपक्षी दल जसरी डराएको छ र दुर्गा प्रसाईमा केन्द्रित भएको छ, यो विषयमा पनि औपचारिक धारणा आज डाक्टर मुकुल ढकाल जो रास्वपाका महामन्त्री हुन्, प्रवक्ता हुन्, उनले हामीसँग टेलिफोनमा संवाद गरेका छन्। उनले भनेका छन्, अहिलेको सरकार भूकम्प पीडित भन्दा पनि दुर्गा प्रसाईमा केन्द्रित भयो। दुर्गा प्रसाईका जुन एजेन्डा छन्, सहकारीका, लघुवित्तका, ब्याङ्कबाट ठगिएका अथवा जे जस्ता पीडितहरूका समस्या छन् त्यो चाहिँ जायज छ लगायतका कुराहरू पनि गरेका छन्। त दर्शकवृन्द, दुर्गा प्रसाईको यो महाअभियान जुन दुर्गा प्रसाईको नेतृत्वमा भइरहेको छ, रास्वपाको आधिकारिक धारणा के हो, प्रस्तावना कस्तो पारित भयो र त्यस्तै गरी सचिवालय, केन्द्रीय सदस्य र पदाधिकारीमा को को हेरफेर भए। डाक्टर स्वर्णिम वाग्ले पनि यति बेला रास्वपाका उपसभापति बनेका छन्। सुमना श्रेष्ठ पनि यति बेला रास्वपाका सहमहामन्त्री बनेकी छन्। त दर्शकवृन्द, हामी यति बेला हामीले प्रवक्ता भन्दै डाक्टर मुकुल ढकाललाई भन्दै गर्दा तीनजना सहप्रवक्ताहरू पनि चयन भएका छन्। रमेश प्रसाईदेखि लिएर मनिष झासम्म चयन भएका छन्। र अर्को पनि आजको कार्यक्रममा हामी विषय प्रसङ्ग जोड्नेछौँ, त्यो रहेको छ अहिले दुर्गा प्रसाई नेतृत्वको महाअभियानमा जुन तराई मूलबाट काठमाडौँ आएका छन् पीडितहरू, जुन पार्टी प्यालेसहरूमा बसेका थिए, उनीहरूलाई प्रहरीले त्यहाँबाट हटाइदिएको छ र यति बेला ती सबै व्यक्तिहरू दुर्गा प्रसाईको निवासमा पुगेका छन्। अहिले ती सबै व्यक्तिहरू अहिले दुर्गा प्रसाईको निवासमा खाने, बस्ने, सुत्ने गरिरहेका छन्। हामी त्यहाँको दृश्य पनि, त्यहाँको अवस्था पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ, त्यहाँका व्यक्तिको प्रतिक्रिया पनि राख्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जलेश्वरमा जुन किसिमको निर्णय गरेको छ त्यो बारेमा पनि हामी यहाँहरू समक्ष जानकारी गराउनेछौँ। त दर्शकवृन्द, अब हामी रास्वपाको विषय प्रसङ्ग उठान गरौँ। रास्वपाले यति बेला पदाधिकारीमा कसको नाम राखेको छ भन्दा सभापति रवि लामिछाने भइ नै हाले, त्यस्तै गरी उपसभापतिमा डिपी अर्याल जो पहिले थिए, अहिले उपसभापतिमा डाक्टर स्वर्णिम वाग्लेको नाम पनि त्यहाँ थपिएको छ। महामन्त्री डाक्टर मुकुल ढकाल छन् भने सहमहामन्त्री अहिले पनि कविन्द्र बुर्लाकोटी छँदै नै छन्, तर सँगसँगै सहमहामन्त्रीमा दुईजना थपिएका छन्, सुमना श्रेष्ठ र विपिन आचार्य। संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठ छँदैछन् भने प्रमुख सचेतकमा पनि सन्तोष परियार एज it is नै छन्। कोषाध्यक्षमा लिमा अधिकारी छन् भने सहकोषाध्यक्षमा बसुमाया तामाङ र दीपक बोहरा पनि रहेका छन्। त्यस्तै गरी केन्द्रीय सदस्यहरू थप गरिएको छ। अनिल केसरी शाह केन्द्रीय सदस्य बनेका छन्। राजन गौतम जो चितवनका हुन् उनी पनि केन्द्रीय सदस्य भएका छन्। त्यस्तै गरिकन डाक्टर नन्दन यादव जो महोत्तरी जिल्लाकै हुन् उनी पनि केन्द्रीय सदस्य चयन भएका छन्। पुकार बम हो, अभियन्ता पुकार बम जसरी घन्टी निर्वाचन चिन्ह लिएर मङ्सिर 4 गते गएको निर्वाचनमा उम्मेदवारी दिएका थिए, उनी पार्टी प्रवेश गरेका थिएनन् रास्वपा, यति बेला पुकार बम पनि केन्द्रीय सदस्य बनेका छन्। त्यस्तै गरी कामिनी चौधरीलाई पनि अहिले केन्द्रीय सदस्यमा चयन गरिएको छ। त्यस्तै गरिकन पदाधिकारीहरूमा प्रवक्ता डाक्टर मुकुल ढकाल भइ नै हाले, सहप्रवक्ताहरूमा 3 जना रहेका छन्, मनिष झा, प्रतिभा रावल र रमेश प्रसाई। यसरी अहिले चेन्ज फेन्ज गरिएको छ र उद्देश्य रहेको छ अबको महाधिवेशन, आगामी महाधिवेशन रास्वपाको। र त्यस्तै गरिकन दुर्गा प्रसाईको विषयमा पनि अहिले आधिकारिक रूपमा नै निर्णय भएको छ। त दर्शकवृन्द, अब हामी यहाँ समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ता डाक्टर मुकुल ढकालसँग हामीले टेलिफोन संवाद गरेका छौँ। दुर्गा प्रसाईको विषयमा, यो महाअभियानको विषयमा रास्वपाको धारणा के हो र अहिलेको समग्र जलेश्वर बैठकले के के गर्यो त भनेर हामीले कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ डाक्टर मुकुल ढकालसँग गरिएको संवाद। त्यस पश्चात हामी दुर्गा प्रसाईको निवास पनि देखाउनेछौँ, त्यहाँको अवस्था पनि देखाउनेछौँ। अब सुनौ डाक्टर मुकुल ढकालसँग गरिएको यो टेलिफोन संवाद। डाक्टर साहब, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, अहिले समग्र यो जलेश्वरमा जसरी केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ, संसदीय दलको तपाईँहरूको यो पार्टी गठन पछिको ठुलो बैठक भन्नुभएको छ, यहाँहरूले छलफल भन्नुभएको छ, समग्र यो प्याकेजलाई कसरी लिनुभएको छ डाक्टर साहब, यहाँहरूले कसरी हेर्नु भएको छ?
हजुर, 3 दिनको जुन हाम्रो बैठक भयो, हामीले भन्दै आएका थियौँ कि यो पार्टी जीवनकालकै महत्त्वपूर्ण हुन्छ भनेर, र त्यसै अनुसार नै पार्टी जीवनकालको लागि अहिलेसम्मकै महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। र हामीले यो बैठकमा हामीले लाग्दै आएको आरोप नीति विचार स्पष्टता छैन भन्ने जुन आरोप थियो, यस सम्बन्धीमा पनि हामीले प्रस्तावना पारित गरेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कस्तो पार्टी हो त भन्ने कुरालाई हामीले वैचारिक रूपमा स्पष्ट हुने गरी हामीले प्रस्तावना पारित गरेका छौँ। त्यससँगै महाधिवेशन हामीले गर्नुपर्नेछ र त्यस सम्बन्धी महाधिवेशन सम्बन्धीको प्रक्रिया विधिको बारेमा पनि हामीले निर्णयहरू गरेका छौँ। त्यससँगै पार्टीको नयाँ संगठनात्मक ढाँचा कस गरेका छौँ र पार्टी सभापतिको राजनीतिक प्रतिवेदन आएको छ। त्यसले पार्टीको आगामी राजनीति मार्गचित्र कस्तो हुन्छ, हामी कसरी अगाडि बढ्ने पार्टी, त्यसको बारेमा पनि राजनीतिक प्रतिवेदनले बोलेको छ। र नयाँ कुरा हाम्रो लिडरसिप एकाडेमी र उम्मेदवार क्लबको कुरा आएको छ। त्यो भनेको वडामा र पालिकामा अब हाम्रो उम्मेदवार क्लब बन्छ। जो जो नेपालीहरू वडामा वडा अध्यक्षको रूपमा या चाहिँ पालिकामा प्रमुख, उपप्रमुख, मेयर, उपमेयरको रूपमा उठ्न चाहनुहुन्छ, उहाँहरूले आवेदन दिन सक्नुहुन्छ उम्मेदवार क्लबमा। र त्यसपछि हामी उहाँहरूलाई प्रशिक्षण, परीक्षण र आचरणको 5वटा चरण हामी पहिला सिकाउँछौँ। मेयरको काम के हो, उपमेयरको काम के हो, हाम्रा विज्ञहरूले सिकाउनुहुन्छ। त्यसपछि परीक्षण पनि गरिन्छ। परीक्षण भनेको विभिन्न टास्कहरू, घोषणापत्रदेखि अन्य विविध कुराहरूमा परीक्षण गरिन्छ र त्यसपछि आचरण पनि हेरिन्छ। जनताकै सहयोगमा, पार्टीका अन्य शुभेच्छुक साथीहरूको सहयोगमा आचरण पनि हेरिन्छ। यसरी प्रशिक्षण, परीक्षण र आचरणको 5वटा चरण पार गरिसकेपछि उम्मेदवार बन्न सकिन्छ भनेर अहिलेदेखि नै हामीले 84को उम्मेदवारको लागि 84मा जुन हाम्रो पार्टीबाट तर्फबाट बन्ने उम्मेदवार र भनौँ त्यति बेलाको मेयर, उपमेयर, वडाध्यक्षहरूको लागि प्रशिक्षण, परीक्षण र आचरणको 3वटा खम्बालाई लिएर पाँच चरणको एउटा सिस्टममा, प्रोसेसमा गएर चाहिँ उम्मेदवार छान्ने विधिलाई पनि हामीले टुङ्ग्याएका छौँ। यसरी त्यसको साथै केन्द्रीय समितिमा सदस्यहरू थपेका छौँ, पदाधिकारीहरूको हाम्रो काम बाँडफाँड, जिम्मेवारी बाँडफाँड गरेका छौँ साथीहरूमा। यो सबै कुराहरू गर्दाखेरि पार्टी यो बैठक एकदमै पार्टी जीवनकालमा नै महत्त्वपूर्ण हुने गरी हामीले त्यसमा निर्णय गरेका छौँ।
अब डाक्टर साहब, मैले प्रस्तावनामा पनि प्रश्न राख्छु नै, तर त्योभन्दा पहिला चाहिँ जस्तो यहाँले अहिले केन्द्रीय समिति, पार्टी सचिवालयका कुराहरू, पदाधिकारीहरू अलिकति यहाँ फेरबदल भए जस्तो लाग्यो। जस्तो प्रवक्ताको रूपमा डाक्टर साहब आफै हुनुहुन्छ, महामन्त्री पनि हुनुहुन्छ, तर सहप्रवक्तामा मनिष झा, प्रतिभा रावल, रमेश प्रसाईलाई यहाँहरूले चाहिँ चयन गर्नुभएको छ तपाईँहरूको यो अहिलेको भेलाले होइन, यो अहिलेको निर्णयले। त्यस्तै केन्द्रीय सदस्यमा जस्तो पुकार बमले काठमाडौँको क्षेत्र नम्बर 1 मा घन्टी निर्वाचन चिन्ह लिएर मङ्सिर 4 मा उठ्नु भएको थियो, तर उहाँ पार्टी प्रवेश गर्नुभएको थिएन त्यस बेला, तर यति बेला पुकार बमलाई पनि केन्द्रीय सदस्य बनाउनु भएको छ। केही नामहरू थपिएका छन्, नन्दन यादवहरूको छ। त्यस्तै गरी उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, सङ्गठन विभागमा रहनुभएका, प्रशिक्षण विभागमा रहनुभएका जस्तो अनिल केसरी सादा पनि केन्द्रीय सदस्य राख्नु भएको छ। यो जसरी अहिले जस्तो सहकोषाध्यक्ष पनि तपाईँहरूले राख्नु भएको छ, बसुमाया तामाङ, दीपक बोरा, यो जसरी फेरबदल गर्नुभयो यसको प्रमुख कारण चाहिँ के थियो डाक्टर साहब? यतिखेर फेरबदल किन भयो?
होइन, फेरिएको छैन, फेरबदल गरिएको छैन, थपिएको मात्र छ। फेरबदल जस्तो गरिएको छैन, थपिएको छ। कुनै पनि पहिला जिम्मेवारी पाएका साथीको फेरबदल गरिएको छैन, खालि नयाँ साथीहरू थप्ने काम मात्र गरिएको छ। र पार्टी ठुलो हुँदै जाँदाखेरि जिम्मेवार साथीहरूमा यसरी जिम्मेवारी बाँडफाँड गर्नुपर्ने आवश्यकता हुन्छ। एक्लैको टाउकोमा सबै जिम्मेवारी दिन पनि सकिँदैन, त्यही भएको कारणले गर्दाखेरि हामीले जिम्मेवारी बाँडफाँड गरेका हौँ।
अब सहप्रवक्ता पनि, अब डाक्टर साहब प्रवक्ता हुनुहुन्थ्यो, सहप्रवक्ता 3 जना थपिनु भएको छ। अब डाक्टर साहब पनि अलिकति कामको बोझ चाहिँ कम हुने नै भएको हो त डाक्टर साहब, तपाईँको बुझाइ के छ यसमा?
हो, निश्चित रूपमा अपेक्षित रूपमा नयाँ पार्टी भएको कारणले गर्दाखेरि एकदमै धेरै काम छ। अरू पार्टीहरू जस्तो स्थापित होइन। यो आम जनताले बुझ्दाखेरि घर बनाउँदाखेरिको अवस्थामा एउटा धेरै काम हुन्छ। घर बनिसकेपछि यही घर सञ्चालनको लागि के सहज हुन्छ र घर बनाउने क्रममा हामी रहेको कारणले पार्टीको एउटा संस्था पनि हो र त्यो संस्था बनाउने क्रममा धेरै काम हुन्छ र त्यो कामको जुन अलिकति धेरै जुन भारी छ त्यो भारी केही साथीहरूमा बाँडेर अलिकति झन् थप ऊर्जाशील भएर अगाडि बढ्न सकिन्छ कि भनेर अपेक्षा गरेका छौँ।
अब डाक्टर साहब, जस्तो मैले प्रस्तावनामा एउटा प्रश्न राख्न चाहेँ, जस्तो मैले अन्तिममा के देखिरहेको छु, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भन्नुभएको छ। तर देशमा अहिले विभिन्न खालका गतिविधिहरू र विभिन्न खालका धारका जुलुस नाराहरू निक्लिरहेका छन्, यसमा कतिको च्यालेन्ज देख्नु भएको छ डाक्टर साहब?
नेपालको राष्ट्रियता, अखण्डता, स्वाभिमान, राष्ट्रिय एकता र सार्वभौमिकताको जुन जोगाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै हदसम्म पनि जान सक्छ। यो हिजोदेखि स्थापना कालदेखि नै भन्दै आएको, पार्टी स्थापना हुनुभन्दा अगाडि हामी एउटा अभियन्ताको रूपमा हुँदाखेरि पनि हामीले भन्दै आएको, नेपाल र नेपालीको लागि, नेपालीको पहिचानको जोगाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै हदसम्म जान सक्छ र यसमा सम्भवतः अन्य पक्षबाट त्यस्तो केही गतिविधि अहिलेसम्म त्यसरी ठाडो रूपमा देखिएको त छैन, तर त्यसरी देखिन आयो भने पनि पार्टी जुनसुकै हदमा पनि जान तयार छ।
डाक्टर साहब, अब जस्तो यहाँहरू त अब आफै पनि तपाईँ जानुभएको थियो, जाजरकोट भूकम्प पीडितकोमा जानुभएको थियो, तपाईँहरूको कार्यक्रम अब सम्पन्न भएको छ जलेश्वरको। अब भूकम्प पीडितको लागि जाजरकोट तपाईँहरू जानुहुन्छ कि अब जानुहुन्न, के छ तपाईँहरूको पार्टीको अब आगामी कदम?
हाम्रो साथीहरू अहिले पनि पार्टीका केन्द्रीय समिति र संसदीय दलका साथीहरू यहाँ रहे पनि अन्य साथीहरू हुनुहुन्छ, विभिन्न तबकाका साथीहरू अहिले पनि जाजरकोटको भूकम्पमा उहाँहरू खटिरहनु भएको छ। उहाँहरूले अस्थायी आवास निर्माण गरिराख्नु भएको छ। प्रवासमा रहेका साथीहरूले स्रोत सङ्कलन गरेर उहाँहरूबाट सिधै भूकम्प पीडितलाई नै पुग्ने गरी, भूकम्प प्रभावित जनतामै पुग्ने गरी सिधै उहाँहरूले नै काम गर्ने गरी हामीले मेकानिजम बनाएका छौँ। तर हामीले पार्टीको नाम प्रयोग नगर्ने गरी निर्णय गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ पत्र पत्रिकामा आएको पनि छैन, तर कुनै दिन हामी गर्छौँ। हाम्रो पहलमा कतिवटा आवास निर्माण भए यी कुराहरू कुनै हामी पछि एक दिन सार्वजनिक गर्ने नै छौँ। तर अहिलेको लागि हाम्रा साथीहरू त्यहाँ खटि नै रहनु भएको छ, निरन्तर रूपमा खटिरहनु भएको छ।
डाक्टर साहब, अब यहाँहरूले त निरन्तर रूपमा खटिरहनु भएको छ। डाक्टर साहब आफै पनि जानुभएको थियो, तपाईँहरूका पार्टी सभापति जानुभयो, डाक्टर तोसीमाले त तिहार पनि भन्नु भएन, वहीँ नै गएर काम गर्नुभएको थियो। अहिले पनि साथीहरू खटिनु भएको छ, तर हामीले पार्टीको लोगो र झन्डा चाहिँ प्रयोग गरेका छैनौँ। यो मानवताको कुरा हो, यो विपदमा परेको बेलामा चाहिँ सहयोग गर्ने कुरा हो भनेर जसरी तपाईँहरूले भन्दै हुनुहुन्छ। तर अहिले सरकारले जुन ढङ्गबाट काम गर्नुपर्ने हो, अहिले चिसोले दैनिक मृत्युवरण गरिरहेका छन् भूकम्प पीडितले, त्यहाँनिर गर्भवती महिलाहरूको पनि बिजोग छ भने जति पुगेको छैन। सरकारले यो गरे ऊ गरे चाहिँ भनिरहेको छ, तर सरकार चाहिँ अहिले भूकम्प पीडितको लागि भन्दा पनि एकजना दुर्गा प्रसाईको आन्दोलन छेक्नको लागि बसेको छ भनेर आम पब्लिकमा आक्रोश पनि बढिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, आजको सभापतिको राजनीतिक प्रतिवेदनमा पनि यो विषय समेटिएको छ। दुर्गा प्रसाईको आन्दोलनको एउटा व्यक्तिको आन्दोलन भन्दा पनि त्यहाँनिर जुन सहकारी लघुवित्त पीडित लगायतका जनताको जुन कुरा छ त्यो ती जायज छ र त्यसलाई पनि सम्बोधन हुनुपर्छ। र राज्य सञ्चालन गर्दाखेरि एकैपटक धेरै प्रकारका समस्याहरू आइपर्छन् र सरकारले सबै समस्यालाई उत्तिकै प्राथमिकतामा राखेर समाधान गर्नुपर्छ। तर सरकार भूकम्प पीडितको सवालमा चिसोमा ज्यान गुमाइरहँदाखेरि, जनताको ज्यान गुमिरहँदाखेरि, सुत्केरीहरू चिसोमा बसिरहँदाखेरि पनि सरकारले जुन तदारुकताका साथ जुन ध्यान दिनुपर्थ्यो, जुन व्यवस्थापन गर्नुपर्थ्यो, त्यसमा सरकार चुकिरहेको छ र सरकारको ध्यान अन्यत्र एउटा र त्यसमा दुर्गा प्रसाईको आन्दोलनमा पनि उहाँहरूको ध्यान सहकारी पीडित, लघुवित्त पीडित, चर्को ब्याजदरका पीडितहरू, मिटर ब्याज पीडित, उहाँहरूको माग सम्बोधन गर्नुको सट्टा यसलाई अन्यत्र ढङ्गमा व्यवस्थासँग जोडेर अन्यत्र ढङ्गमा जुन व्याख्या गर्न खोजेको छ सरकारले, त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ र त्यसो गर्नुहुन्न। यदि सरकारले राम्ररी काम गर्ने हो भने व्यवस्थामाथि कुनै खतरा छैन, जनताले नै यो व्यवस्था जोगाउँछन्। तर सरकारले यदि काम नगर्ने, सरकार भ्रष्टाचारमा लुप्त हुने, सरकार भूकम्प पीडित लगायत अन्य विभिन्न कारणले पीडित हुन पुगेका नागरिकहरूको आवाज सरकारले यदि नसुन्ने हो भने व्यवस्थामाथि जनताले प्रश्न गर्न सक्छन् र व्यवस्था जोगाउने भनेकै काम गरेपछि व्यवस्था जोगिने हो, काम नगर्दा त निश्चित रूपमा व्यवस्थामाथि प्रश्नहरू झन् झन् बढ्दै जान्छन्, विरुद्ध प्रश्नहरू बढ्दै जान्छन्।
हुन्छ डाक्टर साहब, यहाँले हामीलाई जलेश्वरबाट समय दिनुभयो र हामीलाई जानकारी गराइदिनु भयो हाम्रा दर्शकलाई, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ता डाक्टर मुकुल ढकालसँग गरिएको टेलिफोन संवाद यहाँहरूले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, दुर्गा प्रसाई नेतृत्वको महाअभियान, त्यसको लागि तराई मधेसका महिला पुरुषहरू काठमाडौँ आएका थिए, जो पीडित थिए, जो लघुवित्तबाट पीडित थिए, सहकारीबाट पीडित थिए। उनीहरू विभिन्न किसिमका पार्टी प्यालेसमा विभिन्न ठाउँमा बसेका थिए, तर प्रहरीले त्यहाँबाट हटाइदिएको छ। हटाएपछि ती व्यक्तिहरू यति बेला दुर्गा प्रसाईको निवासमा पुगेका छन् र त्यहाँनिरको अवस्था र त्यहाँका एकजना व्यक्तिले प्रतिक्रिया पनि दिएका छन् दर्शकवृन्द, र दुर्गा प्रसाईले पनि त्यहाँनिर आएका व्यक्तिहरूसँग कुराकानी गरेका छन्। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ दुर्गा प्रसाईको निवास।
अनि मोबाइलै दिँदैन। देखियो नि, तपाईँ एउटा काम गर्नु पर्यो, तपाईँले एउटा, तिमीले एउटा काम गर, यो अस्तिको महिलाहरू 4, 8, 10 जना लिएर जाऊ त त्यहाँ थानामा लिएर जाऊ।
त्यो निवेदन दर्ता भयो भने। अनि तपाईँ पनि त त्यस्तै हो नि त, अहिलेसम्म चुप मान्छे पठाएर चुप लाएर बस्नुहुन्छ।
भनेको त मैले कतिचोटि भन्नु, कसलाई भन्नु,
कहाँ थानामा लिनलाई?
अनि मलाई दिनै पछि भेट हुन्छ त, मलाई भन्नु नि।
दाइलाई पनि भनेको, हरि दाइलाई मैले भनेको जाउँ जाउँ भनेर।
म तपाईँहरूसँग गफ गर्दिनँ, म एक्सर्साइज, म चाहिँ मर्नु, म अब
यस्तो कुराहरू इम्पोर्टेन्ट कुरा हो नि यो त अभियान। यस्तो कुरा ओझेल पारेर बस्ने
के चाहिँ गर्नु मैले? तपाईँ एकछिन एउटा काम गर्नु न, तपाईँहरू जानु ल, तिमी पनि जाऊ घर, झामा काम लाग्ने रहन्छ।
पक्कै त
अनि मैले कतिचोटि कुरा राख्नु हरि जाउँ।
कहाँ हो? कहाँ हो?
यहाँ हरिलाई भन्नु
यहाँ ठिमी कहाँ रे, कुन थाना? मिडिया लिएर जानुपर्छ अरे पाँच छवटा, यसरी दर्ता गर्न दिएन
बालाले मिडिया लिएर जाऊ।
भन्नु त्यो एउटा मिडिया पूर्व थानालाई बोलाउन।
कतिजना को के भएको भन्नु?
अस्ति 6 गतेको घटना छैन, राति युवा सङ्घको केटाले राति 12 बजे एट्याक गरेको हाम्रो चेलीबेटीलाई, भोलिपल्ट 5 गते राति होला भोलि।
आन्दोलन अब हजुरहरूले देखिराख्नुभयो, एउटा नागरिकले देश र एउटा अन्तर्राष्ट्रिय जगत नै मा चाहिँ हलचल पैदा गरेको छ। दुर्गा प्रसाई हिजो एक थियो, आज हजारौँ दुर्गा प्रसाईहरू यो देशमा तयार छन्, जीवन मरणको लागि चाहिँ अन्तिम सङ्घर्षको तयारीमा छन्। त्यस सिलसिलामा चाहिँ म पनि एउटा जिम्मेवारीले चाहिँ यहाँसम्म आएको। तर अब हाम्रो आन्दोलनको चाहिँ मोडल फेरिएको छ। दुर्गा प्रसाई हिजो उपचार गर्न जाँदै गर्दाखेरि पेप्सीकोलाबाट तपाईँलाई चाहिँ भक्तपुर जिल्ला चाहिँ कटेर जान चाहिँ अनुमति छैन भनेर यो गृह प्रशासनले उहाँलाई चाहिँ उपचारबाट पनि वञ्चित गरेर घरमा फिर्ता बोलाइदिएको छ। र तपाईँको चाहिँ घरको देख्न सक्नुहुन्छ, घरको गेटदेखि लिएर चारैतिर प्रहरीहरू तैनात छन्। उहाँ निस्किने हरेक बाटोमा चाहिँ गल्ली गल्लीमा प्रहरीहरू तैनात गरिएको छ। यसको लागि अब हामी छुट्टै प्रकारको आन्दोलनको चाहिँ तयारीमा छौँ। यो देशमा चाहिँ ऋण नभएका व्यक्ति बिरलै होलान् जस्तो लाग्छ मलाई चाहिँ, किनकि सानो हरेक व्यवसाय, हरेक चाहिँ उद्योग, हरेक कल कारखानाका चाहिँ मालिकहरू पनि तपाईँको चाहिँ यहाँ अरबौँको ऋण लिएर चाहिँ काम गरेको अवस्था छ। अब त्यसमा हाम्रो दुर्गा दाईको पनि छ, 5-7 अरब ऋण छ, तर उहाँको प्रोपर्टी हेर्ने हो भने 50 अरबभन्दा बढी होला होइन। दुर्गा प्रसाईको चाहिँ अनुहार हेरेर त यो ब्याङ्कले चाहिँ लगानी गरेको छैन र बाहिर सतहमा सुनिन्छ कि होइन, हाम्रा विरोधीहरूले भनिरहेका छन् कि एउटा ऋण तिर्न नसकेर दुनियाँ चाहिँ जनतालाई चाहिँ दुःख दियो भन्छ। यो ब्याङ्कले आज तपाईँको चाहिँ 35 दिन जरि के अरे ऊ ब्याज तिरेन भने तपाईँको चाहिँ सूचना प्रकाशन गर्छ, चिठी पठाउँछ होइन। दुर्गा प्रसाईको चाहिँ प्रोपर्टी पनि त लिलाम गर्थ्यो नि त उहाँले नतिरे भए। र अर्को कुरो अघिल्लो 20 गते नै उहाँले पत्रकार सम्मेलनमा तपाईँ हुनुहुन्थ्यो होला सायद, उहाँले चाहिँ मेरो चाहिँ क्लियर छ सबै भनेर ब्याङ्कको चाहिँ सबै क्लियर उनी चिटै देखाउनु भएको छ उहाँले। अनि त्यो भएर हामीले के भन्छौँ भने यो आन्दोलनमा ब्याङ्क, लघुवित्त, सहकारी, मिटर ब्याजीदेखि लिएर आम देशभक्त जनसमुदाय, देशभक्त जनताहरूको छ। किनकि हामीले भनिसकेका छौँ यो व्यवस्था, यो जनताले दुःख पाउने, यो देश जनताको यो हालत हुने भनेको यो व्यवस्थाकै उपज हो होइन। हिजो म पनि 62-63 को आन्दोलनमा यही गणतन्त्र प्राप्तिको लागि महाराजगञ्ज जेलमा चाहिँ बसेको एउटा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ झन्डा बोक्दै गर्दाखेरि तपाईँको चाहिँ मलाई समातेर मलाई चाहिँ 6 महिनाको नजरबन्दको चाहिँ चिट दिएर राखेर म त्यो हिसाबले चाहिँ एउटा गणतन्त्र प्राप्तिको आन्दोलनमा चाहिँ लागेको मान्छे आज किन दुर्गा प्रसाईको पछाडि लाग्यो त भन्दाखेरि मेरो चाहिँ पहिलो भनेको चाहिँ देश हो। देश रहे जनता रहन्छ, त्यसपछि भनेको चाहिँ सबै चाहिँ अब व्यवस्था, यो जुन दलाल, यो व्यवस्थालाई मैले के भन्छु भने यो व्यवस्था नेपाली जनताको चाहिँ अनुकूल छैन। यो हिजो गणतन्त्र तपाईँको चाहिँ ल्याएको चाहिँ देखाउन चाहिँ नेपाली जनताको टाउको देखाइयो, तर तपाईँको चाहिँ जुन राजा ज्ञानेन्द्रसँग 5 बुँदे सहमति भएको छ त्यसमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको छ र संवैधानिक राजतन्त्र तपाईँको चाहिँ रहनेछ भन्नाले लामो जीवन पर्यन्त रहनेछ। राजाको सम्पत्ति चाहिँ विदेशमा चाहिँ विदेशी ब्याङ्कमा छन् उहाँले भन्नुभएको छैन। र यो यी जो चाहिँ अहिलेका गणतन्त्रका चाहिँ पहरेदारहरू छन्, पुष्पकमल दाहालदेखि केपी ओलीदेखि लिएर तपाईँको चाहिँ शेरबहादुरकोदेखि शेरबहादुरको श्रीमतीसम्मका, उहाँले त बकाइदा प्रमाणै देखाइदिनु भएको छ। यो क्षेत्रमा चाहिँ लगानी सबै एउटै नियत र एउटै उसले आएको छैनन् पत्रकारहरू पनि होइन। पत्रकारहरू पनि अब तपाईँको अब यहाँ शीर्षक एउटा हुन्छ र चाहिँ भित्री चाहिँ गुदी चाहिँ अर्को लेखिएको हुन्छ होइन।
अनि तपाईँहरू सही हुनुहुन्छ भने गलत डराउने किन?
हामीले के भने हामीले के भन्छ भने होइन, डराएको छैन, सही त किन यत्रो नेपाली जनताहरूले चाहिँ एउटा आड भरोसा चाहिँ अस्ति 7 गतेको प्रदर्शनमा देख्नु भएन कति मान्छे आएका थिए दुर्गा प्रसाईको होटलहरूमा, पार्टी प्यालेसहरूमा राख्दाखेरि धेरै खर्च हुने भएको हिसाबले हामीले चाहिँ व्यवस्थित तरिकाले आफ्नो सुरक्षित पनि हुने भयो नि त। देख्नु भएन महेश बस्नेतका गुन्डाहरूले चाहिँ म के अरे आन्दोलनमा आउँदाखेरि चाहिँ यही कुन ठाउँको चाहिँ पार्टी प्यालेसमा चाहिँ राति 12 बजे चाहिँ कपडा लाउनु नदिई नै लखाटेको अवस्था त हजुरहरूले नि देख्नुभयो होला, सुन्नुभयो होला होइन। त्यो भएर हाम्रा महिला दिदीबहिनीहरू असुरक्षित नहुन्, कतैबाट केही नहोस् भनेर सुरक्षा पनि हुने भयो र एउटा खर्च पनि कटौती हुने भयो। त्यो हिसाबले चाहिँ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ यहाँ ठाउँ नभए पनि हामीले उहाँहरूलाई दुःख दिएर कतै चाहिँ टेन्ट लगाएर राखेको छैन। अब कोठाहरूमा सबै चाहिँ व्यवस्थित तरिकाले नै राखिदिएको छ। कतिपय कस्तो छ भने यहाँ पत्रकारको चाहिँ कार्ड भिर्ने र तपाईँको चाहिँ भित्र गएर प्रहरीलाई चाहिँ त्यो सुराकिदिने, प्रहरीको चाहिँ हामी अस्ति मात्रै समातेका छौँ। तपाईँको चाहिँ भित्र चाहिँ गएर चाहिँ पत्रकार सम्मेलन हुँदै गर्दाखेरि एकजना प्रहरी भाइले चाहिँ फोटो खिच्नु भएको रहेछ र उहाँलाई पछि के हो कसो भन्दाखेरि जहाँ कि पत्रकारलाई भन्दा अरूलाई चाहिँ त्यहाँ लाइभ गर्ने, भिडियो खिच्ने अधिकार थिएन, उहाँ गएर खिचिदिनु भयो। हामीले सोधपुछ गर्दाखेरि उहाँ प्रहरी हुनुहुँदो रहेछ। उपत्यकाभन्दा बाहिरबाट आउनु भएको थियो। उहाँहरूलाई अब मौसमको प्रतिकूलता र होइन अब यहाँ धेरै उहरू चाहिँ बिरामी हुने यताउता समस्या आइसकेपछि हामीले चाहिँ ल कस्तो छ भने मेन यहाँको आन्दोलन निर्णायक बिन्दुमा पुग्न लागि उपत्यकावासीहरूको ठुलो भूमिका हुन्छ है। त्यो भएर हामीले के छ भने बाहिरबाट जनताहरू ल्याएर चाहिँ यहाँ दुःख दिने, यहाँ आन्दोलन गर्ने भन्दाखेरि यहाँको ललितपुर, भक्तपुर, कुपन्डोलदेखि लिएर उपत्यका सबै स्थानीय वासीहरूलाई चाहिँ उठाएर यहाँको आन्दोलन निर्णायक तरिकाले चाहिँ धक्कामूलक अब आन्दोलन गर्ने हामी तयारीमा छौँ। हामी पहिला यहाँको स्थानीय जनमानस जो गुठीदेखि लिएर यहाँको नेवार समुदाय छ उहाँहरूलाई चाहिँ उहाँहरू आएर भेटघाट र उहाँहरूसँग चलिरहेको छ, भेटघाटहरू भइरहेछ र चाहिँ आन्दोलनमा हामी पूर्ण साथ दिन्छौँ भनेर चाहिँ अब तपाईँको शुक्रबार पनि भक्तपुरमा कार्यक्रम छ, शनिबार ललितपुरमा कार्यक्रम छ होइन। यहाँका जनताहरू हामी उठ्छौँ, हामी अब साथ दिन्छौँ, यो देशको विकल्प दुर्गा प्रसाईभन्दा अरू हुन सक्दैन भनेर चाहिँ आम मान्छेहरू आइराख्नु भएको छ। त्यो हिसाबले अब हामी के गर्छौँ भने जिल्लामा नि काम आन्दोलन विकेन्द्रित गर्दैछौँ। जिल्लामा जसले जे सक्छ म तपाईँको चाहिँ आन्दोलनलाई चाहिँ गर्नलाई भोलि केन्द्रले भन्दा बित्तिकै तपाईँको चाहिँ यहाँ 50,000 मान्छे स्ट्यान्डमै सडकमा निस्किने भने हामी 1 लाख मान्छे चाहिँ बाहिरबाट ल्याउँछौँ। त्यसरी नै अब गर्ने भन्ने एक खालको चाहिँ सल्लाह हुँदैछ। घर पठाउँछौँ हामी यहाँ उपचार गरेरै पठाएका छौँ। कोही पनि घाइतेहरू तपाईँको चाहिँ अहिले उपचार कतिपय घाइतेहरू केएमसी हस्पिटल लगायत अरू हस्पिटलमा उपचाररत हुनुहुन्छ। कतिपय हाम्रो साथीहरू हाम्रो दुर्गा प्रसाईको चाहिँ स्वकीय सचिव विनञ्जय थापालाई अस्ति बिरामी भेट्ने यहाँसम्म यस्तो लाजको मर्नु कुरो कि तपाईँको केएमसीमा दुर्गा प्रसाई भेट्न जाँदाखेरि राति त्यहीँभित्र प्रहरीले कता लाठीचार्ज गर्ने कि जस्तो गरेर त्यहीँ आतङ्कित बनाएर होइन हामी गएका थियौँ केही साथीहरू र विनञ्जय थापा लगायतका केही साथीहरूलाई गिरफ्तार गरेर अहिले विनञ्जय थापालाई चाहिँ म्याद थप गरेर चाहिँ राखेको छ स्वकीय सचिवलाई।
भनेपछि जो घर जान चाहनुहुन्छ उहाँहरूलाई घर पठाउनु तपाईँहरू तयार हुनुहुन्छ?
घर गइराख्नु भएको छ र अरू पठाउँछौँ पनि अब, किनकि लामो समयसम्म यो आन्दोलन अब अलिकति चाहिँ हामी तयारी अब शक्ति चाहिँ सञ्चयको अवस्थामा छौँ हामी।
दुर्गा प्रसाई नेतृत्वको महाअभियान अब यति बेला शुक्रबार भक्तपुरमा र शनिबार ललितपुरमा र्याली निकाल्ने भएको छ। अब दुर्गा प्रसाईको नेतृत्वको महाअभियान कसरी अगाडि बढ्छ, अहिलेका जो तराई मधेसबाट आएका छन्, विशेष गरी काठमाडौँ जिल्लाभन्दा बाहिरबाट आएका छन्, उपत्यकाभन्दा बाहिरबाट आएका छन्, उनीहरूको भूमिका के रहन्छ, कति दिनसम्म बस्छन् र त्यस्तै गरी अहिले पनि यो उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर यहाँका स्थानीयहरू चाहिँ यो अभियानमा आउनु पर्यो भनेर अहिले पनि यो खालको आह्वान चाहिँ भइरहेको छ। अब शुक्रबारको र्यालीमा र शनिबारको र्यालीमा के कस्तो सहभागिता हुन्छ, कस्तो खालको र्याली हुन्छ, त्यो चाहिँ दर्शकवृन्द हेर्न बाँकी नै छ। हवस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।